म चाहिँ एकछिन टाइम पास गरिरहेको छु जेएस फिल्म्स। अनि नयाँ हुनुहुन्छ भने एकचोटि हाम्रो च्यानललाई चाहिँ सेयर, सब्सक्राइब, लाइक गर्दै गर्नुहोला र हामीसँग साथमा जोडिनु होला। यो चाहिँ त्यस्तो मोटो भ्लग, फुल्ली मोटो भ्लग छैन, जस्ट अब घर टाइपको छ। अब काठमाडौँसम्म पुग्दाखेरि के कस्तो होला हुनेछ त्योसम्म हेर्नु होला। र अब साथमा अब म के भन्न चाहन्छु भन्दाखेरि अब कति हप्ता हुन्छ कि कति दिनसम्म हुन्छ, अब त्यो भिडियो चाहिँ आउनेवाला छैन है। अब रेगुलर चाहिँ दिन सकिन्न, अनि किनकि मैले ल्यापटप स्यापटप लग्दैन। अब हल्का फुल्का अब त्यस्तै अब बिरामी भएर चेकअपको लागि जान लाग्यो। ट्रिप गराउनु पऱ्यो। ट्रिप पनि कति गराउने हो र? यहाँदेखि नेपालगञ्ज चाहिँ कति छ भन्दाखेरि, ओ सिजन साथी, मैले चाहिँ तिमीलाई अस्ति भन्थेँ नि, हामी 3 दिनमा बेलुका बेलुका लगभग 1 घन्टा 1 घन्टा हामी राइड जान्थ्यौँ होइन। 1 घन्टा त के भनौँ, त्यस्तै पनि हिँड्थ्यौँ कटुवा भित्र भ्यालीतिर के, त्यसै हल्का फुल्का हिँड्दाखेरि चाहिँ 95.3 किलोमिटर कुदाएर चाहिँ 3 दिनमा है त। त्यो भ्यालीभित्रको त्यसै 10-15 मिनट 10-15 मिनट राइड गर्दा गर्दा बेलुकातिर आउने होइन, बस्ने। 95.3 गरेर। अनि यतादेखि म चाहिँ धेरै त्यति भ्लग बनाउँदैन। पहिला हाम्रो छ धेरै सुर्खेत टु नेपालगञ्ज, नेपालगञ्ज टु सुर्खेत होला सानोतिनो होइन। मौसम त्यस्तै छ, धेरै नगराइदिउँ। अब सिन देखेको भइदिएको त्यो राम्रो हुन्छ। आमा, के हो नेपालगञ्जमा त यो गाई र अनि त्यसपछि के भन्छ यो घोडा हो खच्चड, यिनीहरूको त बेजोड छ। आउनु न। म बिहान 9 बजी जाने भनेको बेलुका 6 बजी जानुपर्ने भयो। हामी चाहिँ गर्मी चाहिँ लास्टै रहेछ है केटाहरू, भित्र गएर बस्नु पऱ्यो। अब यहाँ खुट्टा दुखायो त। आज फर्स्ट टाइम मम्मीलाई भ्लगमा देखाइरहेको छु है केटाहरू। भयो, हाम्रो फ्लाइट चाहिँ अब एकछिनमा जाँदैछ। लास्ट मान्छेको भिडहरू छ क्या, देख्न सक्नुहुन्छ। सो हेर्दै गर्नु। म चाहिँ एकछिन टाइम पास गरिरहेको छु जेएस फिल्म्स।
होला। सङ्क्रमण रहित यात्राको लागि यहाँ यात्रु महानुभावहरू विभिन्न अनुसार निर्देशना पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भर्खर उठेको अनि त्यसैले म चाहिँ अहिले ठ्याक्कै यहाँ रुममा छु। अनि एकछिनमा अब भिडियो किन आइरहेको थिएन तपाईँहरूले धेरैले सोच्नु भएको थियो होला। अब भिडियो नआउनुको कारण नै ल्यापटप स्यापटप उतै सुर्खेतमा छ। मैले सिर्फ यो मोबाइल र गोप्रो मात्रै ल्याएको थिएँ, त्यसैले अब भिडियो पनि रेगुलर आउनु पाएन कि। मैले चाहिँ भिडियोहरू एडिट गरेर चाहिँ उतै राखेको छु। अनि म दाइलाई कल गर्छु र दाइलाई अनि त्यो कुन कुन भिडियो हालिदिने हो त्यो भिडियो पब्लिक गरिदिनु भनेर लागेको छु है। यस्तो मौसम चाहिँ यस्तो भइरहेको, बेलुका अहिले त्यही 6 बज्न लाग्छ है। बाहिर मौसम यस्तो आइरहेको देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ बसेको चाहिँ लगभग ठ्याक्कै यो एयरपोर्टको अगाडि डोमेस्टिक अगाडिको हेर्न सक्नुहुन्छ, डोमेस्टिक यहाँ छ होइन। अनि यहाँ चाहिँ मलाई एउटा एकदम नराम्रो लागेको यतातिर के भयो भन्दाखेरि पानी हुन्छ नि अहिलेको मौसममा, पानी चाहिँ वाइल्ड खत्तम हुँदो रहेछ क्या पुरै। त्यो पानी पनि कस्तो भन्दाखेरि लगभग ऊ टाइपको के पुरै फोहोरै फोहोर के, त्यो पहिरो आएर ऊ भए जस्तो पानी आउँथ्यो कि। यहाँ सबै त अहिले आउँछ कि नै हेर्नुहोस् न, यस्तो आइरहेको है। जे होस् काठमाडौँको हावा चाहिँ एकदम चिसो छ, कस्तो भन्दाखेरि चिसो चिसो एकदम वाइल्ड चिसो छ फेरि। यो जुन मौसममा नि चिसो गर्मी एउटै टाइपको के, फरक फरक टाइपको। हाम्रो हुन्छ नि अब सुर्खेततिर चिसो भयो भने चिसो चिसो हुने होइन, गर्मी भयो भने गर्मी चाहिँ गर्मी, त्यो टाइपको हुन्छ क्या। अनि त्यो चाहिँ हाम्रो, म चाहिँ अहिले यहाँ ट्याक्कै सिनामङ्गलमा हो बस्ने है त, सिनामङ्गलमा बसिरहेको छु। म चाहिँ एक्लै बसिरहेको छैन, मम्मी पनि हुनुहुन्छ। अनि मम्मी चाहिँ आफ्नो काममा यसै बाहिर जानुभएको छ लगभग। त्यस्तै मम्मीको पनि काम छ, मेरो पनि अब त्यही हस्पिटलको भयो। अब एक दिनमा चाहिँ अलि हल्का मलाई चाहिँ अब जो मेडिसिन दिइरहेको छ 3 महिना, अनि त्यो औषधि खाइसकेपछि चाहिँ अलि हल्का हल्का अब एकदम पेन चाहिँ अलि रिलिफ भइरहेको छ। केही अब स्वास्थ्यमा सुधार आएको जस्तो पनि लागिरहेको कि। म लगभग अहिले हिँडिरहेको छु नि यहाँदेखि माथि, अब माथिसम्म हिँडेँ नि छतसम्म, त्यहाँसम्म हिँड्दा नि मलाई यस्तो केही त्यस्तो पहिला जस्तो जुन अब दुख्थेन नि त्यो टाइपको हल्का राम्रो भइरहेको कि मलाई जे होस् खुसी लागिरहेछ। अब धेरै जुन हुन्छ नि मलाई 1 मिनट पनि हिँड्न सक्दैन कि, त्यो 1 मिनट भन्दा पनि अब 3 मिनटसम्म म हिँड्ने भएको छु। मलाई जे होस् खुसी लागिरहेको छ एकदम। ए मेरो बाइक चाहिँ अब उता उहाँ चाहिँ अघि तपाईँलाई भनिसकेँ बाइक कस्तो हालतमा होला, त्यसको लागि वेटिङमा रहनु होला। अब नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब पनि गर्नु होला तपाईँहरूले।